दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूलाई हामी सामाखुशी खोलामा लिएर आइसकेका छौँ, जहाँनिर खोला र ढल छुट्याइँदैछ, खोलालाई ढलमुक्त बनाइँदैछ, बस्तीलाई दुर्गन्ध मुक्त बनाइँदैछ। हामी त्यो क्षेत्रमा आएर तपाईँहरूलाई अपडेट दिनको लागि लिएर आइसकेका छौँ। पक्कै पनि हजुरहरूलाई सबैजनाले भिडियो मन पराइदिनुहुन्छ अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ लाइक एन्ड कमेन्ट सँगसँगै नयाँ साथी हुनुहुन्छ भने जो जसले मलाई सब्सक्राइब गर्नुभएको छैन सबैजनालाई सब्सक्राइब गरिदिनु होला। आज फेरि पनि हामी सामाखुशी खोलाको अपडेट लिएर आइसकेका छौँ। सामाखुशी खोलामा जुन त्यहाँनिर चाहिँ ढलहरू छुट्याउने कामहरू भइरहेका छन्, जहाँनिर दायाँ बायाँ वाल लाउने कामहरू भइरहेका छन्, त्यसको हामी अपडेट दिन गइरहेका छौँ। अहिले हालको लागि चाहिँ हामी बस पार्कको पछाडिपट्टि आएर तपाईँहरूलाई देखाइरहेका छौँ। अनि यो जुन बिचको देखिराख्नु भएको छ, यो बिचको चाहिँ सामाखुशी खोला रहेको छ, जसलाई सुकाइएको छ। अहिले यहाँनिर चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। त्यहाँनिर चाहिँ दायाँ बायाँ पलम वालदेखि लिएर विभिन्न किसिमका वालहरू उठाउने कामहरू भइरहेका छन्। अनि सँगसँगै ठाउँ ठाउँमा चाहिँ पुलहरू निर्माण गर्ने कार्यहरू पनि अगाडि बढाइएका छन्। अनि पारिपट्टि मेपी रहेको छ भने वारिपट्टि चाहिँ बस पार्कको मित्रनगर रहेको छ। हामी त्यो ठाउँबाट तपाईँलाई देखाइरहेको छौँ। जुन यो सामाखुशी खोला देखिराख्नु छ, यो सामाखुशी खोला चाहिँ जब काठमाडौँ महानगरपालिकामा बालेन शाह मेयरको रूपमा निर्वाचित भइसकेपछि यो खोलालाई चाहिँ खुल्ला छाडिएको थियो। अर्थात् त्योभन्दा अगाडि चाहिँ यो माथि पुरै स्ल्याब हालेर बन्द गरिएको थियो। माथि माथि चाहिँ बाटो हो कि खोला हो पत्ता लगाउनै नसक्ने गरेर त्यहाँनिर चाहिँ माथि स्ल्याबहरू हालिएको थियो भने अहिले चाहिँ यो खोलालाई पुरै खुल्ला पारेर यसको दायाँ बायाँ कोरिडोर निर्माण गर्ने भनेर अहिले कामहरू अगाडि बढाइएको छ। जुन काठमाडौँ महानगरपालिकामा चाहिँ बालेन शाह निर्वाचित भएर आइसकेपछि यो खोलालाई चाहिँ पुरै खुल्ला बनाइएको थियो। त्यसपछि काठमाडौँ महानगरमा यो खोलालाई चाहिँ ढलमुक्त बनाउने, दुर्गन्धमुक्त बनाएर यसको जुन ढल मिसिएको छ खोलामा, त्यो खोलामा मिसिएको ढललाई चाहिँ दायाँ बायाँ हिम पाइपको सहाराबाट बगाउने भनेर यहाँनिर कामहरू थालनी गरिएको थियो, अर्थात् कामहरू अगाडि बढाइएको थियो। अहिले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरै खोला नै सुक्खा भइसकेको छ। अर्थात् यहाँनिर जुन पानीहरू बग्थ्यो, ढलहरू बग्थ्यो, त्यो चाहिँ पुरै हिम पाइपको द्वारा बगाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा साहसी र निकै नै राम्रो कदम थियो काठमाडौँ महानगरको तर्फबाट। अहिले चाहिँ यहाँनिर तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन् भने अहिले रानीबारी भन्दा पनि उता वसुन्धरा चौकीसम्म चाहिँ हिम पाइपहरू गाडिसकेको अवस्था रहेको छ भने रेडनमा चाहिँ त्यहाँनिर एउटा पसलमा ढलको पानी पस्यो भनेर पनि त्यहाँनिर हामीले भिडियोहरूमा हेर्न पाएको थियौँ, सुन्न पाएको थियौँ। त्यो अवस्था के छ, कस्तो छ त्यो पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ सामाखुशी खोलाको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पुरै यहाँबाट ढलहरू निकालिएका छन् अनि यसको दायाँ बायाँ हिम पाइपहरू गाडेर ढलहरू तलपट्टि बगाइएको छ। हामी त्यहाँनिर गएर पनि देखाउनेछौँ कहाँनिर ढल निस्केको छ भनेर। अनि यसको दायाँ बायाँ चाहिँ पुरै कोरिडोर निर्माण गर्ने भनेर बाटोहरू पनि निकालिएका छन्। अब बिस्तारै बिस्तारै हामी तपाईँहरूलाई यो सामाखुशी खोलाको अवस्था के छ, कस्तो छ, त्यहाँनिर ढलहरू जुन हिम पाइपहरू गाडिँदै थियो कहाँसम्म पुगेको छ, अनि जुन यो वालहरू लाउने कामहरू चलिरहेका थिए त्यो वालहरू लाउने कामहरू कहाँसम्म पुगेको छ त्यो पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। यो चाहिँ पलम वाल रहेको छ भने उतापट्टि पनि पलम वाल हालेर माथिपट्टि चाहिँ अर्कै वाल फेरि थपिएको छ। अब बिस्तारै बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ भने देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ पुरानो जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सबैजनाले सब्सक्राइब गरिदिएर भिडियोलाई सेयर पनि गरिदिनु होला। अहिले काठमाडौँ महानगरपालिकामा पर्ने जुन सामाखुशी खोला रहेको छ त्यो सामाखुशी खोला के कस्तो बन्दैछ, जुन काठमाडौँ महानगरपालिकाका मेयर थिए बालेन शाह, त्यतिखेर यो काम सुरुवात गरिएको थियो भने आजको अवस्थामा के छ, कस्तो छ, कतिको मात्रामा कामहरू सिद्धिसकेका छन् त्यो हामी सम्पूर्ण जानकारी दिनेछौँ। हुन त भिडियो बनाउनलाई त अलिकता अप्ठ्यारो नै रहेको छ, किनभने अझैसम्म मेरो हात सन्चो भएको छैन। अझै 5-6 दिन अझै राख्नुपर्नेछ, जस्तै तपाईँहरू हेर्न सक्नुहुन्छ अझै यत्तिको रहेको छ।
हामी अब बिस्तारै लाग्नेछौँ यहाँबाट। भिडियोलाई चाहिँ नछुट्याइकन अन्तिमसम्म हेरिदिनु होला। हामी तपाईँहरूको लागि भनेर अपडेटहरू दिइरहेका छौँ। जुन सामाखुशी खोला रहेको छ त्यसको दायाँ बायाँ बस्ने स्थानीयहरू हुनुहुन्छ, उहाँहरूलाई पहिला कतिको समस्या थियो र अहिले कतिको समस्याहरू रहेका छन्, हामी त्यो पनि अपडेटहरू दिँदै जानेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ जुन सामाखुशी खोलाको सामाखुशी खोलामा जुन ढल मिसाइएको थियो माथिबाट हिमपाइप हाल्दै हाल्दै यहाँसम्म पुर्याएको छ भने जुन अहिले ढल बगिरहेको छ त्यो ढल चाहिँ यहाँनिर निकालिएको छ। यता यहाँनिर हेर्न सक्नुहुन्छ पारिपट्टि एउटा हिमपाइप रहेको छ भने वारिपट्टि एउटा हिमपाइप रहेको छ। यो हिमपाइपको सहाराबाट यहाँसम्म निकालेको छ भने यो पानी चाहिँ सिधै विष्णुमती खोलामा गएर मिसिएको छ। अनि यहाँदेखि चाहिँ यतापट्टि पुरै खोला सुकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ अहिले दायाँ बायाँ जुन वाल लाउने कामहरू भइरहेका छन् त्यसको यहाँनिर सूचनाहरू दिइएको छ, के कतिको मात्रामा ठेक्कापट्टा लगाइएका छन्, के कतिको मात्रामा कामहरू भइरहेका छन् भनेर यहाँनिर आयोजना सम्बन्धित विवरण दिइएको छ। तपाईँहरू पज गरेर हेर्न सक्नुहुन्छ। यसरी पलम वाल, मेसिनरी वाल आदि इत्यादि भनेर भनिएको छ भने दुईटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ। यहाँनिर चाहिँ 23,46,06,528.20 पैसा त्यहाँनिर पैसा रहेको छ, लागत रहेको छ भने 2084 6/30 मा सम्पन्न गरिसक्नुपर्नेछ यो पलम वाल, यो सामाखुशी खोलाको कामहरू। अनि सँगसँगै यसको ठेकापट्टा चाहिँ 2082 6 महिना 2 गते ठेकापट्टा गरिएको थियो भने अब यो काम सम्पन्न गर्नको लागि चाहिँ 2084सम्म सम्पन्न गरिसक्नुपर्छ, अर्थात् यो चाहिँ 2 वर्ष ठेकापट्टा रहेको छ। अब हामी बिस्तारै अगाडितिर बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि हामी देखाउनेछौँ तपाईँहरूलाई के छ कस्तो छ भनेर। हुन त हामी सकभर तपाईँहरूलाई त्यहाँको अपडेटहरू राम्रोसँग मिलोस् भनेर हामी जानेछौँ, बिस्तारै तपाईँहरूलाई देखाउँदै देखाउँदै यहाँको अवस्था के छ कस्तो छ त्यो सम्पूर्ण जानकारी दिँदै लिएर जानेछौँ। अब हामी यहाँबाट बिस्तारै लाग्दैछौँ। जुन यो वालहरू देखिराख्नु भएको छ यहाँनिर चाहिँ पलम वाल अनि मेसिनरी वालहरू लगाइएका छन्, दुई किसिमको वालहरू रहेका छन् है। अनि जुन यो खोलामा ढलहरू बग्ने गर्थ्यो त्यो ढललाई चाहिँ अहिले पुरै निकालिएको छ, अर्थात् त्यो ढललाई चाहिँ हिम पाइपको द्वारा बगाइएको छ। बाटो चाहिँ यस्तो रहेको छ अहिले, किनभने भर्खर मात्रै यो खोलालाई बनाउने क्रम जारी रहेको छ। ठाउँ ठाउँमा चाहिँ पुलहरू निर्माण भइरहेका छन्। अलिकता हिलो छ यो बाटो, अलिकता खराब पनि रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो तरिकाले लगाएका छन्। यो पलम वाल सँगसँगै मेसिनरी वाल पनि लगाइएको छ भने यो जुन पुल देखिराख्नु भएको छ यो पुल चाहिँ नयाँ बनाइएको पुल रहेको छ, धेरै टाइम भएको छैन, भर्खर मात्र यो ढलान गरेर सम्पन्न गरिएको छ भने तलपट्टि चाहिँ फर्महरू यत्तिकै रहेको छ। लगभग लगभग यो पुरै जोइन भइसकेको छ। हामी यहाँबाट जाने प्रयास गर्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी यो सामाखुशी खोलामा यसरी कामहरू गरिएको छ। अगाडिपट्टि चाहिँ मित्रनगर छिर्ने गेट रहेको छ, त्यहाँनिर पुल पनि रहेको छ, यो मेपी जाने पुल। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो तरिकाले कामहरू गरिएको छ। पारिपट्टि मेपी रहेको छ भने वारिपट्टि चाहिँ बसपार्कको मित्रनगर रहेको छ। अब यहाँबाट चाहिँ त्यहाँसम्म जान्छ कि जाँदैन त्यो हामी हेर्नेछौँ। अलिकता बाइकहरू स्कुटरहरू जानलाई चाहिँ अलिकता गाह्रो होला सायद, सम्भव त्यहाँसम्म हामी पुग्नेछौँ, त्यहाँसम्म गएर हामी हेर्नेछौँ। यदि त्यहाँबाट गएन भने फेरि फर्केर हामी यताबाट क्रस गरेर उता माथिपट्टि जानेछौँ। अहिले हालको लागि चाहिँ यो खोला देख्न सक्नुहुन्छ, यो तरिकाको कामहरू गरिएको छ। अलरेडी दुईतिरै पलम वाल र मेसिनरी वालहरू लाएर पनि सम्पन्न भइसकेका छन् यहाँनिर। अनि बच्चाहरू यहाँ खेल्दैछन्, यहाँनिर हेर्न सकिन्छ। यो तरिकाले कामहरू गरिएको छ भने हामी यतापट्टिबाट जानेछौँ, यहाँबाट गएर त्यहाँ निस्किनेछौँ।
पहिला सुरुमा यहाँ हामी हेर्नेछौँ के छ कस्तो छ अवस्था भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ। उतापट्टिको बाटो चाहिँ अलिकता साँघुरो थियो भने अलिकता बढाएर ठुलो बनाइएको छ। उतापट्टिको बाटो पनि जुन वालहरू रहेका छन् यो खोलामा, अलिकता वाल चाहिँ अलिकता यतापट्टि आयो जस्तो देखेँ मैले। अनि यो मित्रनगर जाने बाटो रहेको छ। मित्रनगर र मैपीलाई जोड्ने पुल रहेको छ। हामी बिस्तारै बिस्तारै अगाडितिर बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यसरी कामहरू गरिएको छ। यो एरियामा चाहिँ लगभग लगभग वालहरूको कामहरू सम्पन्न भइसकेको छ भने उतापट्टिको एरियामा के छ कस्तो छ, अगाडिपट्टि सुकुम्बासी बस्ती पनि रहेको छ। हामी त्यतापट्टिको एरियाको अवस्था पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी खोला निर्माण गरिएको छ, अर्थात् यहाँबाट चाहिँ ढल मुक्त बनाइएको छ सामाखुशी खोलामा। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टिका दृश्यहरू के छ कस्तो छ त्यसको अवस्था पनि हामी जानकारी दिनेछौँ। अहिले ठ्याक्कै हामी यो मैपी पुल पनि भनिन्छ यसलाई, अथवा बसपार्क पुल पनि भनिन्छ। यतापट्टिको अवस्था देख्न सक्नुहुन्छ, खै यस्तो रहेको छ। अलिकता हिलो छ, केही छैन हामीलाई। यहाँनिर तपाईँहरूलाई यहाँ देखाइदिइहालौँ। यहाँनिर चाहिँ एउटा पुल निर्माणको लागि भनेर यसरी छुट्याइएको छ। यहाँनिर चाहिँ रडहरू माथि निकालिएको छ भने त्यो रडमाथि चाहिँ बिम राख्नको लागि चाहिँ अलरेडी त्यहाँनिर रडहरू बाँधिसकेको अवस्था रहेको छ। यो एरियामा चाहिँ वालहरू चाहिँ पुरै उठिसकेको अवस्था रहेको छ है। यतापट्टि पनि हेर्न सक्नुहुन्छ। अगाडिपट्टि के छ कस्तो छ बाटो हामी तपाईँलाई देखाउनेछौँ। यहाँको अवस्था देख्न सक्नुहुन्छ। यो चाहिँ अलिकता अगाडिपट्टि चाहिँ सुकुम्बासी बस्ती रहेको छ। यो बाटो देख्न सक्नुहुन्छ। जे होस् भोलिको दिनमा चाहिँ यहाँनिर पुरै ग्राभलहरू हालेर मजाले कम्प्याक्ट गरेर कालोपत्रे गरिसकेपछि निकै नै सुन्दर र निकै नै राम्रो कोरिडोर निस्किनेछ। अहिले हामी सुकुम्बासी एरियातिर आइसकेका छौँ। यो जुन घर देखिराख्नु भएको छ यो घर चाहिँ भट्काइएको घर रहेको छ। जति मापदण्ड अनुसार चाहिँ खोलाको भागलाई अर्थात् जुन त्यहाँनिर चाहिँ कोरिडोर निकालेको छ त्यो कोरिडोरको लागि भनेर त्यहाँनिर चाहिँ बाटो छुट्याएर त्यहाँनिर घरहरू भट्काइएको छ। अनि सँगसँगै अहिले त्यो सबै मर्मत सम्मार पनि गरिसकेको अवस्था रहेको छ। अनि यो यहाँनिर चाहिँ पहिला पुल थियो, अहिले पुल छैन। यहाँबाट पुल निकालिसकेको अवस्था रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ सुकुम्बासी बस्ती रहेको छ है पारिपट्टि चाहिँ। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ। यतापट्टिको एरियामा पनि लगभग लगभग पलम वाल र मेसिनरी वाल लाएर कामहरू सम्पन्न गरिसकेको अवस्था छ। अब अगाडिपट्टिको अवस्था के छ कस्तो छ हामी त्यो पनि हेर्नेछौँ। हुन त बर्खा लगभग लगभग लगाइसकेको अवस्था पनि रहेको छ। त्यति बर्खा त मेन बर्खा अझै आउन बाँकी रहेको छ। अझै 1-2 महिना 2-3 महिना अझै बाँकी रहेको छ बर्खा लाग्नको लागि भने। यो चाहिँ चैते बर्खा रहेको छ। पानी चाहिँ परिरहन्छ, पत्तो हुँदैन, कहाँनिर कसरी पानी पर्छ केही थाहा हुँदैन, त्यसरी पानी पर्छ। अनि एउटा पुल चाहिँ यहाँ निर्माण गर्ने भनेर यहाँनिर चाहिँ ठाउँ छुट्याइएको छ। सुपरनोभा प्री स्कुल अगाडिपट्टि यहाँ पनि बाटो यसरी उता जान्छ पारिपट्टि भने यहाँनिर चाहिँ पुल उठाउनको लागि चाहिँ रड माथिपट्टि निकालिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि घरहरू पनि जुन केही भाग मात्रामा त्यहाँनिर कोहीको चाहिँ आँगन परेको थियो भने कोहीको चाहिँ घरै परेको थियो, त्यो सबै भट्काएर अहिले यसरी कोरिडोर निकालिएको छ। भोलिको दिनमा चाहिँ यो सबै कालोपत्र गरिसकेपछि चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो देखिने होला भन्ने हामी आशावादी रहेका छौँ। यहाँको अवस्था देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ सिधै शिवचोक निस्किन सक्नुहुन्छ, शिव मन्दिर चोक। बिस्तारै हामी रेडनतिर निस्किँदैछौँ, रेडन कलेजतिर भने यो हेर्न सक्नुहुन्छ।
अब भोलिको दिनमा चाहिँ यहाँनिर पुरै कालो पत्रे भइसकेपछि यसको दायाँ बायाँको यो खोलाको छेउछेउमा चाहिँ बारहरू बस्नेछन्, क्रस बेरियर अथवा अब के राखिनेछ भोलिको दिन मात्र थाहा हुनेछ। अहिले हामी ठ्याक्कै यो रेडन कलेजतिर आइपुगिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ वाल यहाँसम्म आइसकेको छ भने यहाँ चाहिँ अलिकता बाँकी रहेको छ वाल आउनको लागि। अब हामी अगाडिपट्टि जाने प्रयास गर्नेछौँ, कहाँसम्म रहेको छ हामी त्यहाँसम्म पुग्नेछौँ। त्यसपछि यदि त्यहाँबाट बाटो छैन भने फेरि हामी त्यहाँबाट रिटर्न ब्याक हुनेछौँ। यो चाहिँ यहाँनिर चाहिँ अहिले वाल लाउने कामहरू भइरहेका रहेछन्। यतापट्टि चाहिँ बाटो पुरै ब्लक रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ रेडन कलेज एरिया रहेको छ। रेडन कलेज एरियामा चाहिँ यो तरिकाले कामहरू गरिँदैछ। जुन ढल रहेको छ त्यो ढललाई चाहिँ अलरेडी हिम पाइपद्वारा पुरै भित्रभित्रै बगाइएको छ भने अहिले यो एरियामा चाहिँ यहाँनिर यसरी वाल उठाउने कामहरू भइरहेका छन्। अहिले जुन पलम वाल रहेको छ त्यो पलम वाल उठाउने कामहरू भइरहेका छन्। हामी यहाँबाट फर्किनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले पलम वाल मेसिनरी वाल उठाउने काम चाहिँ यहाँसम्म पुगाइएको रहेछ, रेडन पुलसम्म। त्यसपछि उतापट्टिको एरियामा चाहिँ जुन ढलको लागि भनेर हिमपाइपहरू रहेका छन् त्यो हिमपाइपहरू गाडिसकेको अवस्था छ भने त्यो हिमपाइपहरू चाहिँ यता के भन्छ अरे वसुन्धरा चौकीसम्म पुर्याएको छ। त्यसपछि उतापट्टि के छ कस्तो छ अवस्था हामी त्यो पनि हेर्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो तरिकाले कामहरू अगाडि बढाइएको छ। यसरी कामहरू चलिरहेका छन्। हुन त अब 2 वर्षको कन्ट्र्याक्ट रहेको छ। 2 वर्षभित्रमा चाहिँ यो पुरै सम्पन्न गरेर यहाँनिर कोरिडोर निर्माण गरिनेछ। जुन यो पलम वाल मेसिनरी वालहरू रहेका छन् 2 वर्षभित्रमा चाहिँ सम्पन्न गर्ने भनेर भनिएको छ। जुन 7 किलोमिटर खण्ड रहेको छ, अर्थात् 3.5 किलोमिटर 3.5 किलोमिटर रहेको छ दायाँ बायाँ गरेर, जसलाई चाहिँ हामीले दुइटै कम्बाइन गरेर 7 किलोमिटर भन्छौँ। अब यहाँबाट हामी फर्किनेछौँ अनि फर्केर फेरि त्यहाँबाट निस्किनेछौँ। अहिले चाहिँ यो तरिकाले कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामी यहाँबाट लाग्दैछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर पलम वाल लगायतका मेसिनरी वालहरू लाग्दैछन्। सामाखुशी खोलामा ढलमुक्त बनाइँदैछ। दुर्गन्धमुक्त त अलरेडी अहिले भइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ ढलमुक्त पनि बनाइसकेको अवस्था रहेको छ भने त्यो ढलमुक्त बनाइँदै बनाइँदै माथिपट्टि लगिसकेको अवस्था रहेको छ भने हामी अब यहाँबाट लाग्नेछौँ बिस्तारै। अलिकता माइकमा बढी ख्यार्र खुर्र साउन्ड आयो होला सायद, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। आज मैले अलिकता यो साउन्डमा कन्ट्रोल गर्न सकिरहेको छैन। अहिले हामी रेडनबाट फेरि उता रेडन पुलमा निस्किनेछौँ। रेडन पुल निस्केर तपाईँहरूलाई फेरि उता हामी रानीबारीतिर लिएर जानेछौँ। अहिले चाहिँ हालको लागि चाहिँ हामी ठ्याक्कै रेडनमा आएर तपाईँलाई देखाइरहेको छौँ। यहाँको अवस्था देख्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अहिले हामी रेडन पुलनिर आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अहिले पलम वाल र मेसिनरी वालहरू लगाइँदैछ रेडन कलेजको ठ्याक्कै अगाडिपट्टि। यो चाहिँ रेडन पुल रहेको छ भने हामी यहाँबाट जानेछौँ। अब यहाँबाट हामी लेफ्ट भन्दा पनि राइटपट्टि लाग्नेछौँ, जुन रानीबारी जाने बाटो रहेको छ। अब यहाँबाट के छ, बाटो छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। ठुलो चट्टान जस्तो मैले त्यहाँ देखिरहेको छु। अब के छ कस्तो छ अवस्था मैले त्यो पक्कै पनि हजुरहरूलाई देखाउनेछु। यता अब स्कुटर त्यहाँसम्म गइयो भने म जाउँला स्कुटरमै, गइएन भने फेरि हामी घुमेर जानुपर्ने हुन्छ। यहाँको अवस्था देख्न सक्नुहुन्छ यो किसिमले कामहरू गरिएको छ। अर्थात् यतापट्टिको भागमा चाहिँ अलरेडी हिम पाइप हालिसकेको अवस्था रहेको छ भने उतापट्टिको भागमा चाहिँ अझै बाँकी रहेको छ। अब त्यहाँनिर के गर्ने कसो गर्ने भन्ने कुरा पनि रहेको छ। यहाँनिर देख्न सकिन्छ यस्तो किसिमले कामहरू गरिएको छ। हुन त यहाँ फेरि बाइक लानलाई पनि बाटो छैन है, हामी चाहिँ जे होस् गइरहेको छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ केबलका तारहरू ओछ्याउनको लागि, विद्युतको तारहरू ओछ्याउनको लागि त्यहाँनिर चाहिँ पाइपहरू हालिएका छन्। अब यहाँबाट जान सकिन्छ कि सकिँदैन भन्ने कुरा रहेको छ। अब जान सक्यो भने हामी जानेछौँ। यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी मेसिनरी वाल लगाइएका छन्। यहाँको अवस्था देख्न सक्नुहुन्छ, यस्तो रहेको छ है। सामाखुशी खोला चाहिँ यसरी कामहरू गरिँदैछ। सामाखुशी खोलामा हामी तपाईँहरूलाई सामाखुशीको के छ कस्तो छ अपडेटहरू दिइरहेका छौँ। यहाँको अवस्था देख्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट चाहिँ उतापट्टि बाटो छैन भने पनि हुन्छ, किनभने यो एरियामा पुरै ढुङ्गा र बालुवा खसालिएको छ। त्यसले गर्दाखेरि चाहिँ बाटो ब्लक जाम त छ, तर जान सकिन्छ कि भन्ने कुरा रहेको छ। म जाने प्रयास चाहिँ गर्नेछु। यहाँनिर चाहिँ पुरै मेसिनरी वाल लाउनको लागि यो पुरै ढुङ्गाहरू यसरी राखिएका छन्। अब हामी अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ एउटा छोटो बाटो रहेको छ, त्यो बाटोबाट अब जान सकिन्छ कि सकिँदैन भन्ने कुरा रहेको छ। हामी जाने चाहिँ प्रयास गर्नेछौँ। हेरौँ के छ कस्तो छ अवस्था भनेर। केही छैन, बाटो अलिकता गाह्रो भए तापनि यो बाटो चाहिँ जस स्कुटर जान योग्य रहेछ, बाइक जानलाई योग्य बनाइएको रहेछ। यतापट्टिको एरियामा हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा चाहिँ यतापट्टि अलरेडी जुन हिम पाइपहरू रहेका छन् ढलको लागि, त्यो ढल पाइपहरू चाहिँ हालिसकेको अवस्था रहेको छ। जसरी यहाँसम्म रहेको छ, यहाँबाट पुरै भित्र बगाइएको छ यो ढल पानी। त्यसपछि उतापट्टिको खण्डमा चाहिँ अझै बाँकी रहेको छ, किनभने उतापट्टिको एरियामा चाहिँ घरहरू पनि थुप्रै रहेका छन्। अब त्यो घर कतिको भाग पर्छ, कतिको त्यहाँनिर घर भत्किन्छ भन्ने कुरा रहेको छ। त्यो मापदण्ड अनुसार जानेछ। त्यसको लागि अलरेडी चिन्ह पनि लगाइसकेको अवस्था रहेको छ। भने यो एरियामा चाहिँ कहिले कालोपत्रे हुने हो भन्ने कुरा रहेको छ। हुन त अब यो सामाखुशी खोलाको कोरिडोर भइसकेपछि त्यसैको अनुरूप यहाँनिर काम गरिनेछ भने यतापट्टिको चाहिँ पुरै कालोपत्रे गरिएको छ। यहीँबाट कालोपत्रे हुँदै हुँदै उतासम्म पुगेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो यहाँनिर चाहिँ एउटा पुलिस बिट थियो, त्यो पुलिस बिट हटाएर उता पारिपट्टि लगिएको छ भने पारिपट्टिको एरियामा चाहिँ घरहरू कुनै कुनै ठाउँमा चाहिँ घरहरू भत्काइएका छन्, कुनै कुनै अझै बाँकी नै रहेका छन्। अब त्यो चाहिँ कहिलेसम्म भत्किने हो भन्ने कुरा रहेको छ। पुलिस देख्न सक्नुहुन्छ। पुलिस चाहिँ अहिले जताततै तैनात गरिएको छ, किनभने नयाँ सरकार आएको छ। नयाँ सरकार अनुरूप यहाँनिर चाहिँ कामहरू त्यही तरिकाले गरिँदैछ। त्यही भएको कारणले गर्दाखेरि काहीँ कतै को छ भने पुलिसहरू तैनात गरिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ नयाँ पुल राखिएको छ। यहाँनिर यता पुरै बाँकी नै रहेको छ भनौँ न। उतापट्टिको एरियाको जुन कोरिडोर निकाल्नुपर्ने बाटो रहेको छ, त्यो घरहरू पर्खालहरू भत्काउनको लागि अझै बाँकी नै रहेको छ। त्यहाँनिर चिन्ह पनि लगाएको छ, यतिको मिटरमा भत्काउने, यतिको फिटमा भत्काउने भनेर त्यहाँ पुरै चिन्हहरू लगाइएका छन्। हामी रानीबारीभन्दा अगाडितिर आइसकेका छौँ। अब हामी उता अगाडि पुरानो तक्षशिला स्कुलतिर जाँदैछौँ। यो पेट्रोल पम्प रहेको छ, सामाखुशी पेट्रोल पम्प भन्दा पनि उतातिर ग्रिन सिटी हस्पिटलतिर निस्किन्छ यो बाटो। आज किन हो किन मेरो माइकमा चाहिँ बढी बेसी हावा छिर्न खोजिरहेको छ। अब चाहिँ के कारणले त्यो भइरहेको छ म बुझ्न सकिरहेको छैन। हुन त अस्ति पनि मैले यो भिडियो बनाउँदाखेरि चाहिँ यस्तै भएको थियो भने यो जुन बाटो छ यो बाटो चाहिँ सर्टकट बाटो रहेको छ। अनि यो नयाँ सिआइबी बिल्डिङ रहेको छ। यो चाहिँ नयाँ सिआइबी बिल्डिङ रहेको छ पुलिसको, जहाँनिर विभिन्न किसिमका अनुसन्धान गरिन्छ। अनि यतापट्टि यहाँदेखि चाहिँ उतापट्टिको एरियामा ढलको लागि भनेर हिम पाइपहरू गाडिसकेको अवस्था रहेको छ उतापट्टिको एरियामा। यतापट्टिको एरियामा चाहिँ अब के गर्यो कसो गर्यो, पहिला नै ढलको हिम पाइपहरू गाडिसक्यो जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ के गरेछ भन्ने कुरा रहेको छ। उतापट्टिको पारिपट्टिकोमा चाहिँ पहिला त्यो पारिपट्टि जुन देखिराख्नु भएको छ त्यो पारिपट्टि चाहिँ पहिला पुरै झारै झार उम्रेको थियो भने जब यो हिम पाइपहरू गाडिन थाल्यो त्यसपछि बाटो अलिकता निस्केको छ भनौँ। अनि त्यो हिम पाइपहरू गाडिसकेपछि अहिले त्यहाँनिर मङ्गलहरू बनाउने काम भइरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, डोजर राखिएको छ, त्यहीँ मङ्गलहरू इँटाहरू लाउने कामहरू पनि भइरहेका छन्। बिस्तारै हामी वसुन्धरा चौकीतिर निस्किँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ सबै पारिपट्टि चाहिँ पुरै घरहरू पर्खालहरू परेका जति जति पनि थिए त्यो सबै मापदण्ड अनुसार त्यहाँनिर भत्काएर त्यहाँनिर चाहिँ कोरिडोर निकालिएको छ। अहिले पुरै हिम पाइपहरू गाडिएका छन्। ल है साथीभाइ इष्टमित्रहरू, हजुरहरू कहाँ कहाँबाट को कोले हेरिराख्नु भएको छ सबैजनाले यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि यो घरहरू हेर्न सक्नुहुन्छ, यो घर चाहिँ सानो सानो घरहरू रहेका छन्, जुन सुकुम्बासी घरहरू पनि भनिन्छ। अब यो घर मापदण्ड अनुसार छ छैन त्यो चाहिँ काठमाडौँ महानगरपालिकामा थाहा होला। हामी त्यो विषयमा कुरा नगरौँ, किनभने त्यो चाहिँ उहाँहरूको कुरा छ, काठमाडौँ महानगरपालिका र उहाँहरूको बिचको कुरा हो। अनि त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ पुरै पर्खालहरू भत्काएर यहाँनिर पुरै पर्खाल अनि के के छ सबै भत्काएर यस्तो बनाइसकेको अवस्था रहेको छ यहाँसम्म। यो चाहिँ वसुन्धरा हल रहेको छ, अर्थात् त्यहाँनिर चाहिँ पार्टी सार्टी गर्ने ब्याङ्क्वेट रहेको छ। अनि यो चाहिँ सामाखुशी खोला। हामी अझ अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टिका दृश्यहरू हामी देखाउनेछौँ अझ के छ कस्तो छ भनेर। यतापट्टिको एरियामा चाहिँ खासै त्यस्तो कामहरू छैन गरिएको। जुन मेन काम थियो त्यो मेन काम चाहिँ रेडन कलेजतिर गरिँदैछ। अनि अहिले बिस्तारै बिस्तारै अहिले हिम पाइप गाड्ने कामहरू चाहिँ चलिरहेको छ। अहिले हामी वसुन्धरा चौकीतिर आइसकेका छौँ। यो वसुन्धरा चौकी एरिया रहेको छ, यहाँनिर हेर्न सकिन्छ यस्तो किसिमले कामहरू गरिएको छ। अर्थात् पारिपट्टि पनि पुरै कोरिडोर निकालिएको छ भने वारिपट्टि चाहिँ अलरेडी पहिलादेखि नै निकालिएको थियो। हामी अलिकता अगाडिसम्म जानेछौँ, त्यसपछि हामी फर्किनेछौँ। यतापट्टिको खण्डमा पनि हेर्न सक्नुहुन्छ, पारिपट्टि पुरै जुन घरको वालहरू परेका थिए त्यो वालहरू पनि भत्काइएका छन्। अनि वाल भत्काएर फेरि आफ्नो घरमा पर्खालहरू थपिएका छन्। मेन चुनौती भनेको यतापट्टिको एरिया रहेको छ, यहाँ बिचको खण्ड रहेको छ जहाँनिर थुप्रै घरहरू यही खोलामाथि पनि बनेका छन् भनेर भनिएको छ। अब उहाँहरूले भत्काउने नभत्काउने त्यो काठमाडौँ महानगरपालिकाको कुरा रहेको छ अहिले, किनभने अहिले बालेन शाहले काठमाडौँ महानगरको पदबाट, मेयरको पदबाट राजीनामा दिएर अहिले प्रधानमन्त्रीको पदमा आसीन हुनुहुन्छ। यहाँबाट हामी फर्किनेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैजनाले यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। हाम्रो भिडियो के कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला। अझै हामी धेरै ठाउँको अपडेटहरू दिन सकिरहेको छैनौँ, किनभने मेरो हातको इन्जर्डले गर्दाखेरि चाहिँ धेरै टाढा टाढा म हिँड्न पाइरहेको छैन। अब हेरौँ यो आउँदो चैतको 27-28 गतेदेखि म सायद अब अलिकता टाढाको यात्रा म निस्किन्छु होला सायद। त्यसपछि तपाईँहरूलाई ठाउँ ठाउँको अपडेटहरू म पक्कै पनि हजुरहरूको समक्षमा प्रस्तुत गर्नेछु। अहिले हालको लागि चाहिँ म जति सकिन्छ नजिक नजिकका ठाउँहरूमा म अपडेट दिइरहेको छु, कहाँ के भइरहेको छ भनेर।
त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछु। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।